नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, चैत्र वैशाख महिना भनेको वसन्त ऋतुको महिना हो। यो महिनालाई जाडो र गर्मीको सन्तुलन भएको महिना भनिन्छ। तर जलवायु परिवर्तनका कारण उत्पन्न बेमौसमी गर्मीले जनजीवन प्रभावित तुल्याएको छ। चर्को गर्मी र तातो हावा लु चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी झनै कष्टकर बन्दै गएको छ भने गर्मीकै कारण अस्पतालमा बिरामीको चाप पनि बढेको छ। विशेष गरी अहिले तराईका जिल्लामा उखरमाउलो गर्मीको प्रभाव बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई परेको छ। गर्मी बढ्दै गएपछि सहर बजारमा मानिसको चहलपहल समेत घट्न थालेको देखिन्छ। वैशाखको पहिलो सातादेखि तापक्रम बढेको जल तथा मौसम विज्ञान विभागले देखाएको छ। गर्मीकै कारण बढ्दो सुक्खापनले मुलुकका विभिन्न भागमा डढेलो तथा आगलागीका प्रकोप बढ्दै गएका छन्। केही आगलागीमा मानवीय क्षति समेत भएको छ। डढेलोका कारण वनजंगलको नोक्सानीदेखि जीवजन्तु र चराचुरुङ्गीको समेत विनाश भइरहेको छ। यता जंगलमा लागेको डढेलो गाउँघरसम्मै पस्दा आम नागरिकले समेत सास्ती खेप्नु परेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, देशैभर गर्मी उच्च बनिरहेको छ। देशैभरको तापक्रम उच्च भइरहँदा तराईका जिल्लाहरूमा जनजीवन नै प्रभावित छ। तातो हावा अर्थात् लू चल्दा सबैभन्दा बढी दैनिक ज्यालादरीमा काम गर्ने मजदुरहरू प्रभावित छन्। लूका कारण अस्पतालहरूमा बिरामीको चाप समेत बढिरहेको छ भने हावाहुरीले आगलागीबाट करोडौंको क्षति भएको छ।
पछिल्ला केही दिनदेखि बढ्दै गएको गर्मी र तातो हावा लूका कारण नेपालगञ्जको जनजीवन कष्टकर बन्दै गएको छ। चर्को गर्मी र तातो हावा लू चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी झनै कष्टकर बनेको छ। दिउँसोको समयमा चल्ने सुक्खा तातो हावा लाग्नाले मानिसहरूलाई दिउँसोको समयमा घर बाहिर निस्कन समेत समस्या पर्न थालेको छ। गर्मी बढेसँगै बजारमा आम मानिसहरूको चहल पहलमा कमी आउन थालेको छ। साथै दैनिक रूपमा ठेला चलाउने, रिक्सा चलाउने तथा अन्य ज्यालादारी गर्ने मजदुर समस्यामा परेका छन्। तातो हावाबाट खास गरी बालबालिका र वृद्ध वृद्धालाई बढी समस्या पर्ने भएकाले दिउँसोको समयमा घर बाहिर ननिस्किन चिकित्सकहरूले सुझाव दिएका छन्।
बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छ।
विज्ञहरूले अत्याधिक गर्मीका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, बेहोस हुने, खुट्टा बाउडिने, बान्ता हुने आदि समस्या निम्तने भएकाले सावधानी अपनाउन सुझाव दिएका छन्। गर्मीबाट जोगिन पानी तथा झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउन, हल्का लुगा लगाउने, चिसो ठाउँमा बस्ने, अनावश्यक रूपमा घर बाहिर नजाने, छाता र पानी लिएर मात्र घर बाहिर निस्किन चिकित्सकहरूको सुझाव छ।
खास गरी बुढेसकालका मान्छेहरू जस्तो हुन्छन् र बच्चाहरू 10 वर्ष मुनिका बच्चाहरू भए बुढेसकालका मान्छेहरू, उहाँहरूले चाहिँ अलिकति धेरै बिहान बेलुकामा आफ्नो काम सकाउने, दिउँसो बेलाको पिक आवरको बेलामा चाहिँ समस्याहरूबाट अलिकति एभोइड गर्ने, बजार जान एभोइड गर्ने, त्यस्तो कामहरू एभोइड गर्ने। अनि त्यस्तै परि नै हाल्यो भने छाताहरू लिएर जाने या पानीको बोतल मजाले लिएर जाने, चिसो पानी बोक्ने गर्ने।
गर्मीको समयमा पानीसँगै पानीको मात्रा प्रशस्त पाइने फलफूल र तरकारी खाने तथा प्रशस्त पानी पाइने फलफूल खरबुजा, मेवा, गोलभेडा, मुला, गाजर जस्ता शरीरलाई शीतल दिने फलफूल खान विज्ञहरूको सुझाव छ। यस्तै खेतबारीको काम सकभर बिहान र बेलुका मात्रै गर्न विज्ञहरूले आग्रह गरेका छन्। दाल, सुप जस्ता नुनिलो झोल पदार्थ पिउनाले शरीरलाई फाइदा हुनुका साथै यसले शरीरलाई डिहाइड्रेट हुनबाट बचाउने चिकित्सकहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, बढ्दो सुखायामका कारण मुलुकका विभिन्न स्थानमा आगलागी तथा डढेलोका घटना बढेका छन्। हावाहुरी र सुक्खा मौसम सुरु भएपछि आगलागी र डढेलोका घटना बढ्न थालेका हुन्। डढेलो लाग्ने मुख्य सिजन अझै बाँकी रहेका कारण आवश्यक सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। गर्मीयाम बढेसँगै देशका विभिन्न जिल्लाहरूमा डढेलोका घटनाहरू बढिरहेका छन्। चैत्र वैशाखमा वर्षेनी डढेलो लाग्नु नौलो त होइन, तर यस वर्ष डढेलो अत्याधिक मात्रामा फैलिँदै गइरहेको छ। आगलागीका कारण वैशाख महिनाभरि देशैभर 11.5 करोड बराबरको क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार वैशाख 1 गते यता डढेलो सहितको आगलागीका कारण 11,55,10,500 रूपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। वैशाख 1 गतेदेखि 9 गतेसम्म 279वटा डढेलोसहित आगलागीका घटना भएका छन्, जसमध्ये आगलागीका घटना 208वटा रहेका छन्। डढेलो 71वटा जंगलमा लागेको छ। यता आगलागीकै कारण अछाम, रोपनदेही, डोल्पा, प्युठान र कपिलवस्तु जिल्ला बढी प्रभावित भएका छन्। यही महिनामा डोल्पामा लागेको डढेलोका कारण त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सो सामुदायिक वनमा आगलागीमा परेका 3 बालबालिकाको मृत्यु भएको छ। त्यस्तै किर्तिपुरको चोभारमा लागेको आगो निभाउन गएको काठमाडौँ महानगरको दमकल दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। यता लमजुङको कोला थोसार गाउँपालिका 3 घले गाउँको एउटा घर आगलागीले ध्वस्त बनाएको छ। आगलागीमा नगद, सुन, भाँडा, लुगा गरी कुल 14,14,500 रूपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक थानेश्वर चापागाईले बताएका छन्। त्यस्तै बुधबार बिहान महोत्तरीको मठिहानी नगरपालिका वडा नम्बर 6 भगवती टोलमा भीषण आगलागी भएको छ। आगलागीकै कारण मठिहानी बस्तीमा करिब 100 घर जलेर नष्ट भएका छन्। त्यस्तै गुल्मीको इस्मा गाउँपालिकामा जंगलमा लागेको डढेलो 81 गाउँमा पस्दा 37वटा घर र 46वटा गोठ जलेर नष्ट भएका छन्, जसमा 75 पशु चौपाया जलेर मरेका छन्। डढेलोबाट 2 जना मानिस र 7 पशु चौपाया घाइते समेत भए। डढेलोबाटै 1 ट्र्याक्टर, 2 कुटानी पिसाने मिल, 2 किराना पसल, 1 मन्दिर पूर्ण रूपमा जलेर नष्ट भएको छ। नेपालमा प्रत्येक 3 वर्षको अन्तरमा डढेलोसहित आगलागीका घटनाले ठूलो रूप लिएको तथ्याङ्क भएकाले यस वर्ष पनि विपदको जोखिम रहेको विज्ञहरू बताउँछन्। जेठसम्म पनि पानी पर्न सकेन भने आगलागीका घटना अझै बढ्न सक्ने उनीहरू बताउँछन्। बढ्दो डढेलो र आगलागीका घटना रोकथामका लागि चुरोटको ठुट्टा निभाएर मात्र फाल्ने, वनभोज खान जाँदा आगोलाई राम्रोसँग निभाउने, सकभर सलाई लाइटर लिएर वनमा नजाने, वनमा डढेलो लागेको देखे सबैभन्दा पहिला प्रहरी वा नगरपालिकालाई खबर गर्ने लगायतका काम गर्न विज्ञहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बाँसकोटाको रिपोर्ट। दर्शकवृन्द, सरकारको उदासीनता, कानुनी अस्पष्टता, जलवायु परिवर्तन, परम्परागत ज्ञानको प्रयोगमा कमी लगायतका कारणले नेपालमा डढेलोका घटना बढिरहेका छन्। विज्ञहरूका अनुसार डढेलो मानवीय क्रियाकलाप र प्राकृतिक प्रकोपका कारण लाग्ने गर्दछ। डढेलोका घटनामध्ये 16% मानवीय कारण, 1% प्राकृतिक कारण हुने गरेको छ। यस्तै जलवायुमा आएको परिवर्तनले वर्षाको ढाँचा परिवर्तन भइरहेको छ। खडेरी बढिरहेको छ, जसका कारण पनि डढेलोका घटना बढिरहेका छन्। डढेलोका कारण लोपोन्मुख बोट बिरुवा, पशुपक्षीको अस्तित्व संकटमा पर्दै गएको छ। यस्तै डढेलोले चरण क्षेत्र र वासस्थान नासिएपछि जंगली जनावरहरू बस्ती क्षेत्रमा पुग्दा मानव जनावर द्वन्द्व बढ्न थालेको छ। जंगली जनावर मर्ने तथा मान्छेको पनि ज्यान जाने घटना भइरहेका छन्। डढेलोले पानीका मुहानमा समेत असर पारेको छ। वैज्ञानिक विधि र प्रविधिको प्रयोगमा कुनै पक्षले जोड नदिएको र डढेलो रोकथाम तथा नियन्त्रणका लागि स्थानीय बासिन्दालाई जिम्मेवार बनाउन पनि कसैले पहल नगरेकाले समस्या जटिल बन्न पुगेको छ। के यस विषयमा सरकारवाला निकाय मौन बसेकै हो त? हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।